च्यानललाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आज वैशाख 20 गते आइतबार। दर्शकबिन, देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै आज आइतबार सार्वजनिक बिदा पनि रहेको छ र के के खुल्छन् के के खुल्दैनन् सरकारी कार्यालय आजको समाचारमा यसबारेमा समावेश गर्नेछौँ। साथै नागरिक समाजले भन्यो सुकुम्बासी व्यवस्थापनमा संवैधानिक हक र मानव अधिकारको बरखिलाफ नगर। तामिलीमा राखिएको जाहेरी जगाएर ओली र रमेश लेखकमाथि अनुसन्धान जारी। केपी शर्मा ओलीलाई एमाले अध्यक्षबाट हटाउन भन्दै नेकपा एमाले युवाहरूको पुनर्जागरण भेला। डोजर आतंकका विरुद्ध धरानमा प्रदर्शन, तानशाहको अर्को रूप बालेन। सुकुम्बासी बस्ती बालेनको सो सेवा जनाई यस्तो आपत्ति, देशैभरबाट बालेनको विरोध। राजसभाको आज सचिवालय बैठकले के गर्ला निर्णय, भारतीय मिडियाले लेख्यो। भारत चीन हिँड्ने लिपुलेख मार्ग बालेन सरकारको अग्नि परीक्षा। बालेनलाई प्रदीप कुमार गेवालीको प्रश्न, बागमतीमा बगेको सुकुम्बासीको आँसुले नेपाल हाँसेको देखिन्छ। लामिछाने र ट्रम्पका विशेष दूत बीच विशेष भेटवार्ता। सार्वजनिक सरकारको सुकुम्बासी जनताको कसको भन्दै माइतीघर मण्डलामा प्रदर्शन। पुरानो हुनु भनेको खराब हो भन्ने भाष्य समाजका लागि खतरनाक भएको गगन कुमार थापाको भनाई। प्रमुख प्रतिपक्षी दल चुक्यौं भने लोकतन्त्र नै लर्खराउँछ। रोल्पा जीप दुर्घटनामा बल्ल थाहा पायो सरकार। दुर्घटनाको 3 दिनपछि सरकारले भन्यो सिंगो राष्ट्र शोकमा छ। राज्यले डोजर आतंक मचाएको कांग्रेसको निष्कर्ष। नेकपाले सार्वजनिक गर्यो एकता राष्ट्रिय महाधिवेशनको कार्यतालिका र धोबी खोला करिडोरका पक्की घर भत्काउन धमाधम सुरु, हुकुमवासीहरूको भागमभाग। नेपाली कम्युनिस्ट पार्टीले मंगिरमा एकता राष्ट्रिय महाधिवेशन गर्ने घोषणा, युवा 50% अनिवार्य। सुदन क्रान्तिको प्रश्न, निराशाले आत्महत्या गर्दा राज्य किन मौन छ? कांग्रेसबाट सार्वजनिक जिम्मेवारीमा पुगेका व्यक्तिले एक रुपियाँको पनि तलमाथि गरे सह्य हुँदैन, गगन कुमार थापाको चेतावनी। महेश बस्नेतकी श्रीमती अम्बिकालाई रिहाई गर्न माग गर्दै माइतीघर मण्डलामा धरना। केपी शर्मा ओलीको स्वास्थ्य अवस्था जटिल। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। देशका विभिन्न कालखण्डमा घटेका घटना र भ्रष्टाचारमा मुछिएका काण्डहरूको पनि आजको समाचारमा समावेश रहनेछ। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर डोजर आतंक भन्दै देशभरि सुकुम्बासीहरूले आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी दिएका छन्। काठमाडौँ उपत्यकाका बागमती तथा सहायक नदी आसपासका सुकुम्बासी बस्तीमा डोजर चलाइएको विरोधमा शनिबार धरानमा प्रदर्शन गरिएको छ। नेपाल बसोबास बस्ती संरक्षण समाजको आयोजनामा भएको प्रदर्शनमा सहभागीहरूले धरानमा पनि बस्ती हटाउन खोजिए तत्काल एकताबद्ध भएर प्रतिवाद गर्ने चेतावनी दिएका छन्। छाता चोकदेखि भानुचोकसम्म निकालिएको र्यालीमा सहभागीहरूले मरे चिहान बाँचे घर, एकता नै हाम्रो भर भन्ने नारा लगाएका थिए। उनीहरूले विकल्प बिना जबरजस्ती उठीबास गराउने कार्यको विरोध गर्दै प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारको नीति विरुद्ध चर्को नाराबाजी गरेका छन्। प्रदर्शनकारीहरूले हामी पनि नेपाली नागरिक हौं, गरिबको घर भत्काउने यो कस्तो विकास हो, डोजर होइन विकास दे र विस्थापित सुकुम्बासीलाई पुनर्स्थापना गर, तानशाहको अर्को रूप बालेन शाह जस्ता प्लेट कार्ड बोकेर नाराबाजी गरेका छन्। विकासको नाममा गरिब तथा विपन्न समुदायमाथि अन्याय भइरहेको उनीहरूको गुनासो छ। धरान उपमहानगरपालिकाको तथ्याङ्क अनुसार 20वटै वडामा हाल 18,000 हाराहारी सुकुम्बासी परिवार बसोबास गर्दै आइरहेका छन्। कर्मचारी वेदप्रसाद सापकोटाका अनुसार यसअघि 13,310 परिवार सूचीकृत रहेकोमा पछिल्लो समय फारम भर्ने 5,000 परिवार थपिएका छन्। यहाँ भूमिहीन, दलित, अव्यवस्थित बसोबासी र सुकुम्बासी गरी 3 वर्गमा नागरिक रहेका छन्। धरानको वडा नम्बर 5 मा सबैभन्दा बढी सुकुम्बासीको संख्या छ भने वडा नम्बर 17, 11, 15, 16 र 4 मा पनि उल्लेख्य उपस्थित रहेको छ। वडा नम्बर 1, 12 र 18 मा भने सीमित परिवार मात्रै सुकुम्बासीका रूपमा रहेका छन्। यसबीच धरानका सुकुम्बासीलाई हटाउन नदिने पक्षमा स्थानीय सरकारले समेत सक्रियता देखाएको छ। धरानका कार्यवाहक मेयर ऐन्द्र विक्रम मेघाले आफू पदमा बहाल रहँदासम्म सुकुम्बासी बस्ती हटाउन नदिने अडान व्यक्त गरेका छन्। कार्यवाहक मेयरका रूपमा सचिवालय सदस्य सम्फर तामाङका अनुसार स्थानीय सरकार सुकुम्बासीको पक्षमा छ र उनीहरूको आन्दोलनमा एकताबद्ध जनाउन बस्तीमै पुग्ने तयारी गरेको बताइएको छ। यतिखेर देशैभर बालेन शाह विरुद्ध आन्दोलन चर्काउने सुकुम्बासीहरूले तयारी थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका नेता प्रदीप कुमार गेवालीले सुकुम्बासी बस्ती हटाउन सरकारले चालेको कदमप्रति असन्तुष्ट व्यक्त गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच बोल्दै प्रधानमन्त्री बालेन शाहलाई बागमतीमा बगेको आँसुले नेपाल हाँसेको देखिन्छ भन्दै प्रश्न गरेका छन्। उनले भने, प्रधानमन्त्रीजीको म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने शब्द सुन्दर नारा छ, तर बागमतीको किनारमा बगिरहेको आँसुले नेपाल हाँसिरहेको देखिन्छ कि नेपाल रोइरहेको? खराब मान्छेहरू होला नै, स्क्रिन गर्न सकिने ठाउँ थियो नि। थापाथलीमा 1000 भन्दा बढी नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, छक्कै परियो, यो सेना समेत त्यहाँ थियो। उनले वास्तविक सुकुम्बासीको पहिचान नै नगरी डोजर चलाएर सरकारले राम्रो लक्षण नदेखाएको बताएका छन्। उनले तराई मधेस क्षेत्रका साना व्यापारी र सीमावर्ती गतिविधिमा देखिएका समस्याले नेपाल भारत सम्बन्धमा समेत असर पार्न सक्ने उनले सचेत गराए। मधेसको जिल्ला समन्वय समितिका प्रमुखहरू आउनुभयो होला, 100 रुपियाँको सामानमा तानातान भएको छ। नेपाल भारत सम्बन्धको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको पिपल टु पिपल कनेक्सन हो। त्यो पिपल टु पिपल कनेक्सनमा भोलि समस्या आउने त होइन। यस्ता कुराहरू थुप्रै छन्। सरकारले अध्यादेश मार्फत कानुन ल्याउने अभ्यासप्रति पनि उनले असन्तुष्ट जनाएका छन्। संसद चलिरहेको अवस्थामा अध्यादेश ल्याउनु अपवाद हुनुपर्ने उनको भनाइ छ। सरकारले प्रतिपक्षीलाई पेलेर जाने खोजे देश ठूलो मुठभेडतर्फ जान सक्ने उनले चेतावनी दिएका छन्। त्यसकारण पनि बेलैमा सचेत हुन बालेन शाहलाई आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। नेपाली कांग्रेसका सभापति गगन थापाले संसदमा प्रमुख प्रतिपक्षी दलले प्रभावकारी भूमिका निर्वाह गर्न नसके लोकतन्त्र नै धरापमा पर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकारको जत्तिकै प्रतिपक्षको पनि जिम्मेवारी हुने र आफूहरू चुक्दा समग्र लोकतान्त्रिक प्रणाली नै लरखराउने बताएका छन्। सभापति थापाले भने, हामीले अहिले संघको प्रमुख प्रतिपक्षी दल हौं। सरकारको जति जिम्मेवारी हुन्छ त्यत्तिकै जिम्मेवारी प्रतिपक्षी दलको पनि हुन्छ। प्रतिपक्षी अलिकति मात्रै चुक्यो र ठिक भूमिका निर्वाह गर्न सकेनौं भने लोकतन्त्र लरखराउँछ। उनले जनताले निर्वाचन मार्फत प्रतिपक्षीलाई सरकारलाई उत्तरदायित्व बनाउने र ठिक ठाउँमा उभ्याउने म्यान्डेट दिएको बताएका छन्। सरकारको रवैया र प्रवृत्तिको आलोचना गर्दै गगन थापाले अलोकतान्त्रिक कार्यहरूमा डटेर प्रश्न उठाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सरकारले गर्ने ठिक काममा हामी मद्दत गर्छौं, तर सरकारको प्रवृत्ति अलोकतान्त्रिक हुँदै गएमा त्यसलाई प्रश्न गर्ने र ठिक ठाउँमा ल्याउने हाम्रो कर्तव्य हो। सुशासनका विषयमा बोल्दै सभापति गगन थापाले सार्वजनिक पदमा बसेका व्यक्तिले एक रुपियाँ पनि अनियमितता गरेमा त्यो किमार्थ स्वीकार्य नहुने चेतावनी दिएका छन्। स्थानीय तहदेखि केन्द्रसम्मका जनप्रतिनिधिले गर्ने भ्रष्टाचारमा पार्टीले शून्य सहनशीलता अपनाउने उनको भनाइ छ। आगामी सातादेखि सातै प्रदेशको भ्रमणमा निस्किने जानकारी दिँदै गगन थापाले प्रदेश र स्थानीय सरकारको नीति, बजेट र मुलुकको वर्तमान आर्थिक संकटका विषयमा छलफल गरिने स्पष्ट पारेका छन्। उनले पार्टीभित्रको वृहत एकता र शुद्धिकरणका लागि सबै पक्षलाई मिलाएर लैजानु आफ्नो मुख्य प्राथमिकता रहेको गगन कुमार थापाको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। नेकपाले सार्वजनिक गर्यो एकता राष्ट्रिय महाधिवेशनको कार्यतालिका। दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टी नेकपाले एकता राष्ट्रिय महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ। नेकपाले आगामी मंसिर 11 गतेदेखि 15 गते काठमाडौँमा हुने गरी एकता राष्ट्रिय महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको हो। नेकपाले सार्वजनिक गरेको कार्यतालिका अनुसार आउँदो असार र साउन मसन्तासम्म पार्टी सदस्यता नवीकरण र नयाँ सदस्यता वितरण भदौ 15 गतेसम्म वडा तहका अधिवेशनहरू सम्पन्न गर्ने, भदौ 16 गतेदेखि भदौ मसन्तासम्म पालिका तहका अधिवेशन सम्पन्न गर्ने, असोज मसन्तासम्म जिल्ला स्तरका अधिवेशन सम्पन्न गर्ने, कार्तिक 15 सम्म प्रदेश स्तरका अधिवेशन सम्पन्न गर्ने जनाएको छ। नेकपाले पार्टीको सबै तहका अधिवेशन तथा एकता राष्ट्रिय महाधिवेशन सम्बन्धी दस्तावेज तथा कार्यविधिको तयारी केन्द्रीय कार्य समिति बैठकको निर्णयबाट गरिने जनाएको छ। 2082 चैत्र 19 गतेदेखि सुरु भई 10 दिन सञ्चालन भई वैशाख 14 गतेमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालको अध्यक्षतामा बसेको बैठकले पार्टीको वैचारिक, संगठनिक तथा समसामयिक राजनीतिक विषयमा गरिएका निर्णयहरू समेत सार्वजनिक गरिएको छ। पार्टीको तत्कालीन कार्ययोजना अन्तर्गत वैचारिक, राजनीतिक, संगठनिक र सांस्कृतिक स्पष्टता सहित पार्टी पुनर्गठन प्रक्रिया अगाडि बढाउँदै मंसिर 15 गते हुने एकता राष्ट्रिय महाधिवेशनबाट पूर्णता दिने जनाइएको छ। त्यस्तै पार्टीको वडादेखि केन्द्रसम्मका कमिटीहरूमा अनुभवी, प्रौढ र युवा तथा नवयुवाहरूको समावेशिता रहने, जसमा नवयुवाहरूको प्रतिनिधित्व 50% पुर्याउने निर्णय गरिएको छ। त्यस्तै नेकपाको तर्फबाट संविधान संशोधन सुझाव कार्यदल गठन गरिएको छ, जसमा देव गुरुङ, प्रकाश ज्वाला, प्रेमबहादुर सिंह, रणध्वज लिम्बू, रेखा शर्मा, गणेश विश्वकर्मा, वरिष्ठ अधिवक्ता डा मुक्ति नारायण प्रधान, वरिष्ठ अधिवक्ता डा खिमलाल देवकोटा, डम्बर विक्रम कार्की, अधिवक्ता जगदेव चौधरी र डा रामबहादुर चौधरी रहेका छन्। साथै अब नेकपा भने अब महाधिवेशनको तर्खरमा लागेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रोल्पामा बिहिबार मात्रै घटेको दुर्घटनामा सरकारले 4 दिनपछि श्रद्धाञ्जली व्यक्त गरेको छ। रोल्पामा जीप दुर्घटना भएर 20 जनाको मृत्यु भएको 4 दिनपछि सरकारले घटनाप्रति दुःख व्यक्त गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शनिबार विज्ञप्ति जारी गर्दै दुर्घटनाबाट सिंगो राष्ट्र शोकमग्न भएको।